पर्वत, म्याग्दी र के अरे बागलुङले पालो पालो गरेर एक वर्षमा एउटाले यो अञ्चल स्तरीय गर्नुपर्छ भन्ने हिसाबले हामीले पालो पालो गरेर म्याग्दी महोत्सव गर्दै के अरे महोत्सव गर्दै आइरहेका छौँ। र त्यसमध्ये म्याग्दीमा जुन पहिलो अधिवेशन हुन्छ त्यो अधिवेशनकै वर्ष पर्ने पालो परेको सुरुमा भएको हिसाबले अहिलेसम्म हाम्रो अधिवेशन पछिको जुन वर्षमा अध्यक्ष चयन हुन्छ त्यसको नेतृत्वमा हुने कार्य समितिले एउटा सुरुको वर्षमै महोत्सव गर्ने हाम्रो पालोमा परेको त्यति बेला पालोमा परेको हिसाबले संजोगले त्यो चलन पनि हाम्रो आएको छ। गर्दै म्याग्दी उद्योग वाणिज्य सङ्घले यही नारालाई आत्मसात गर्दै म्याग्दी महोत्सव सञ्चालन गर्दै आइरहेको छ। र यही कुरालाई जानकारी गराउनलाई सबै साथीहरूलाई यहाँ बोलाइएको छ। जुन यहाँहरूको हातमा यो हाम्रो यो आम्दानी खर्च र त्यसका भूमिकाहरू कुन कार्यक्रम गर्ने भन्ने कुरामा पनि यहाँहरूलाई दिइएको पत्रमा सबै छ। र पनि मैले एकपटक सरसर्ती हिसाबमा यहाँहरूलाई यो को हुने कस्तो हुने भन्ने खालको कुराहरू म एउटा जानकारी गराउने म अनुमति चाहन्छु। यो म्याग्दी महोत्सवको मूल आयोजक म्याग्दी उद्योग वाणिज्य सङ्घ नै रहनेछ। मूल आयोजक, मूल संयोजक म्याग्दी उद्योग वाणिज्य सङ्घ र आयोजकमा पहिला जिल्ला विकास समिति हुँदा जिल्ला विकास समिति हुन्थ्यो र अहिले जिल्ला समन्वय समिति आयोजक, त्यसपछि हरेक नगरपालिका र पाँचवटा जुन गाउँपालिका छ पाँचवटा गाउँपालिकाहरू यसको आयोजक रहनेछन्। त्यसपछि सह आयोजकमा जुन हाम्रो यो प्रदेश स्तरीय भनिएको हिसाबले गर्दाखेरि एउटा पर्यटन प्रवर्धनको कुरामा पर्यटन बोर्डलाई समन्वयकारी भूमिका निर्वाह गर्दाखेरि यो क्षेत्रीय हिसाबले कागजी कारबाहीमा एउटा हिसाबले बनाउने हिसाबमा पनि प्रदेश स्तरीय भनेको हिसाबले यो प्रदेशमा परेका जिल्ला नगर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण साथीहरू हाम्रो सह आयोजकको हिसाबमा नाममा उहाँहरू रहनुहुनेछ। र यो पर्यटन प्रवर्धनको हिसाबले गर्दाखेरि प्रवर्धकको हिसाबमा नेपाल पर्यटन बोर्ड भिरकुटी मण्डप काठमाडौँ रहन्छ सधैँ। र यो मैले अघि अलिकता छुट्याएँ, यो आयोजकमा नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत हामी छाता सङ्गठन हाम्रो महासङ्घ भएको हिसाबले नेपाल तल म्याग्दी उद्योग वाणिज्य सङ्घ तथा नेपाल उद्योग वाणिज्य महासङ्घ आयोजकमा रहने व्यवस्था पनि छ। सहयोगी संस्थाहरूमा नेपाल सरकार उद्योग मन्त्रालय, घरेलु तथा साना उद्योग समिति, धवलागिरी पर्यटन परिषद, व्यापार तथा निकासी प्रवर्धन केन्द्र ललितपुर, यो हाम्रो यो महोत्सवको सहयोगी संस्थाको रूपमा उहाँहरूलाई हामीले राखेको छ। र अरू हिसाबमा गर्दाखेरि जुन यो महोत्सव छ, महोत्सवको जुन लक्ष्य हामीले लिएका छौँ करिब करिब 1,50,000 अवलोकनकर्ता, यो दर्शक अवलोकन दर्शकहरू हामीले भित्राउने नयाँ के अरे आन्तरिक पर्यटनहरू करिब करिब 1,50,000 दर्शक भित्राउने हाम्रो लक्ष्य रहेको छ।
दाइ कति भन्नुभयो अरे?
भनेपछि टोटल यसको यो महोत्सव 10 दिन पुसको 28 गतेदेखि माघको 7 गतेसम्म 10 दिन गर्दै गर्दाखेरि यसको
झन्डै 6 करोड।
टोटल कारोबार करिब करिब 6 करोडको हुने र यसको टोटल आम्दानी खर्च यो 10 दिनको कारोबारको जुन खर्च यो अहिले यो 150
कारोबार पर्यटक कति, के अरे आन्तरिक पर्यटक कति ल्याइन्छ, टोटल कारोबार कति हुन्छ, खर्च कति हुन्छ, एकैचोटि सर भन्ने नि।
स्थल सङ्ख्या
यो अहिलेको जुन म्याग्दी महोत्सव छैटौँ म्याग्दी महोत्सव छ त्यसको यो 10 दिनमा करिब करिब 1,50,000 50जना जति
50,000 जति आन्तरिक पर्यटक।
1,50,000 जति हाम्रो आन्तरिक पर्यटक भित्राउने हाम्रो लक्ष्य रहेको छ। भनेपछि यो 10 दिनको दिनमा जुन कारोबार हुन्छ त्यसको 6 करोड बराबरको कारोबार गर्ने हाम्रो लक्ष्य छ। यो 10 दिनकोमा जम्मा आम्दानी हामीले विभिन्न सङ्घ संस्थाहरू, व्यावसायिक स्टलहरू अथवा प्रायोजकहरू यहाँहरूबाट सबैलाई उठाउँदाखेरि करिब करिब 83,13,000 के अरे आम्दानी र 73,11,000 खर्च गरेर 10,02,000 बचाउने हाम्रो लक्ष्य रहेको पनि मैले यहाँहरू सबैलाई जानकारी गर्न चाहन्छु। यसमा जुन महोत्सव हामीले सञ्चालन गर्छौँ त्यो महोत्सवमा खास गरी
एकछिन।
म्याग्दीको जुन धेरै पर्यटकहरूको सम्भावना बोकेको जिल्ला म्याग्दी जिल्लालाई खास गरेर अन्य क्षेत्रको विकासको लागि भन्दा पनि पर्यटक क्षेत्रकै विकास हुनुपर्छ भन्ने हिसाबले जुन राजनीतिक पार्टी सबै साथीहरूले जुन लागिरहेको छ, यहाँहरूले जुन पर्यटकीय क्षेत्रको प्रवर्धनको लागि यहाँहरूले प्रचार गर्दै आउनु भएको छ, त्यसलाई पनि हामीले सुरुमा मेन लक्ष्य भनेको यसपालिको महोत्सवमा हामीले जति पनि स्टलहरू छ, स्टललाई व्यापारिक स्टलमा त छँदैछ, त्योभन्दा पनि एउटा फरक ढङ्गको स्टल हामीले म्याग्दीका जति पनि पर्यटकीय स्थलहरूको छ त्यसको 2.5 देखि 3 घन्टासम्मको एउटा वृत्तचित्र बनाएर एउटा फ्रीमा त्यो हेर्न सधैँ त्यो 10 दिनसम्म हेरिराख्ने खालको, जो आए पनि फ्रीमा हेर्ने खालको हामीले एउटा स्टल बनाइनेछ। र जुन पर्यटकहरू आउनुको जुन दृश्यहरू देख्ने फोटोहरू गतको महोत्सवमा जस्तै गरेर यसपालि पनि हामीले फोटो प्रदर्शनीको पनि व्यवस्था गर्नेछौँ। र अन्य सांस्कृतिक झल्कने हिसाबमा कुरा गर्दाखेरि लोकदोहोरे गीत र स्थानीय कलाकारहरूको प्रवर्धनको लागि म्याग्दीका कलाकारहरूको प्रपुष्टन हुने गरी विशेष गरेर म्याग्दीबाट उत्पादित भएका साथीहरू जो कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई विशेष ग्राह्यताका साथमा हामीले अगाडि ल्याइनेछ। र ती साथीहरूले पनि लोक संस्कृति झल्काउने गीतहरू, दोहोरे गीतहरू, म्याग्दीका ख्याली गीतहरू उहाँहरूले प्रस्तुत गर्नुहुनेछ। त्यसबाहेक म्याग्दी जिल्लाबाट केही साथीहरू स्कुल लेभलमा अन्य सङ्घ संस्थाहरूले डान्स कम्पिटिसन गर्दै गर्दाखेरि पनि एउटा बच्चाहरूलाई अहिले टिभीहरूमा पनि धेरैहरू यो डान्स कम्पिटिसनको रौनक बढिराखेको हिसाबले गर्दाखेरि सिङ्गल डान्स कम्पिटिसन र एउटा group dance competition, single dance competition खुल्ला र ग्रुप डान्समा चाहिँ कल्चरल गीतमा मात्रै डान्स कम्पिटिसन पनि हामीले राख्ने एउटा व्यवस्था अहिले यो महोत्सवले गर्नेछ। र त्यसको साथसाथै अन्य खेलकुदहरू यहाँहरूको जुन प्रतिवेदनमा दिइएको कागजमा त्यो हाम्रो प्रपोजलमा लेखिएको छ, त्यो अनुसार यहाँहरूले हेरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। धेरै हाइड्रो पावरहरू छ भन्दै गर्दा पनि हाइड्रो पावर सर्वसाधारणले कहाँ छ, के छ, कति मेगावाट भन्ने कुरा नबुझेको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो महोत्सवको एउटा स्टलमा हाइड्रो पावर जति पनि हाइड्रो पावरहरूले जुन यहाँ कार्यक्रम गर्दैछन्, जो उत्पादन गर्दैछन्, त्यो तिनीहरूको नाम र उनीहरूले उत्पादन गर्ने लक्ष्यको त्यो मिति समेत उहाँहरूको फोटो र कार्यक्रमहरू समेत एउटा सबै जनताले हेर्न पाउने गरेर एउटा पोस्टरमा भए पनि हामीले साथीहरूलाई देखाउने एउटा जमर्को गर्ने व्यवस्था गर्नेछौँ। अन्य कुराहरूमा जुन कृषि के अरे विकास कृषि शाखाको सहयोगमा हामीले गत गत वर्षहरूमा पनि कृषि कम्पिटिसन कृषकहरूको फलफुल अन्नहरूको जुन उत्पादन गर्नुहुन्छ उहाँहरूको कम्पिटिसन हामीले गराइराखेका पनि छौँ र यस वर्ष पनि त्यसलाई निरन्तरताकै साथमा दिइनेछ। त्यसको साथसाथै अन्य जुन म्याग्दीमा भएका उत्पादनहरू खास गरी गाविस गाउँपालिकाभित्र भएका उत्पादनहरू र त्यो गाउँपालिकामा भएका खनिज कच्चा खनिज पदार्थको प्रदर्शन गर्ने पनि हामीले एउटा व्यवस्था गर्नेछौँ। त्यसमा जस्तो स्लेट ढुङ्गा, राखुको खरी यिनीहरूलाई पनि एउटा सानो हिसाबले ल्याउँदाखेरि उहाँहरूलाई प्रदर्शन गर्ने ठाउँ निःशुल्कमा जुन गाउँपालिकाबाट स्टल लिएर आउनुहुन्छ उहाँहरूलाई निःशुल्कमा स्टल दिएर उहाँहरूको आफ्नो गाउँपालिकाको उत्पादनहरूलाई बिक्री वितरण प्रदर्शनी गर्न पाउनुहुनेछ र त्यसको पनि हामीले व्यवस्था गरेका छौँ। र म्याग्दीमा भएका वित्तीय सङ्घ संस्थाहरूले आफ्नो कारोबारको प्रचार तथा आफ्नो नीति प्रस्तुत गर्नको लागि पनि उहाँहरूलाई एउटा स्टलको व्यवस्थाहरू हामीले गरेका छौँ। र अन्य एउटा म्याग्दीमा फेरि अर्को देखिएको माछा व्यवसायीहरूको पनि अलिकता बढेको हिसाबले गर्दाखेरि गत गत पालि हामीले चिडिया हात्ती पनि ल्याइयो, अर्को अस्ट्रिच पनि ल्याइयो, तर यसपालि अलि ठुलो माछा जुन कि व्यवसायीकरण गरेर उत्पादन गरेको माछा तर ठुलो ल्याउन सक्यो भने पालेपछि यति ठुलो माछा पनि हुन सक्दो रहेछ भन्ने हिसाबले गर्दाखेरि एउटा माछा पोखरी कृत्रिम माछा पोखरीमा बनाएर त्यो राखेर देखाउन पाइयो भने यहाँका हाम्रा माछा व्यवसायीहरूले त्यो खालको पनि एउटा ज्ञान उनीहरूले आर्जन गरेर त्यो खालको व्यवस्थामा उनीहरू व्यवसायमा अगाडि बढ्छन् कि भन्ने हाम्रो एउटा भित्री मनसायले गर्दाखेरि त्यो माछा व्यवसायको एउटा पोखरी ल्याउने कि भन्ने हामीले विचार गरिराखेका छौँ। र अर्को बच्चाहरूको लागि जुन विद्यालयहरूले हरेक वर्ष जुन आफ्नो हस्तकलाहरू देखाउने गरेका छन्, अहिले पनि ती विद्यालयहरूले आफूले बनाएका हस्तकलाहरूलाई देखाउन चाहनुहुन्छ भने निःशुल्कमा एउटा स्टलको व्यवस्था गरेर हामीले उहाँलाई देखाउने अवसर दिइनेछ। र अर्को खेलकुदको हिसाबमा हेर्दाखेरि